नमस्कार सम्पूर्णमा। र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति 43 नम्बर समष्टि जोनल 1 अनि 2 का सम्पूर्ण नारीहरू बसेर हामीले एउटा सभा गऱ्यौँ, जुन सभाको औचित्य 2026 को अन्तर्राष्ट्रिय नारी दिवस हेतु रहेको थियो। र नारी दिवस चाहिँ हिजो नै 8 मार्च भनेर हामी मनाइने गर्थ्यौँ र केही कारणवश हाम्रो पार्टीको एउटा जुन कर्मी सभा, एउटा हाम्रो साङ्गठनिक जनसभा थियो 7 मार्चमा, त्यसले गर्दाखेरि हामीले लगातार रूपमा प्रोग्राम हुने हुनाले गर्दाखेरि हामीले त्यसलाई स्थगित गरेर यो हप्ताभरिमा हामीले जहिले गर्दा पनि हुन्छ अन्तर्राष्ट्रिय नारी दिवस र हामी त्यो पालन हामी आउँदो 14 मार्चको दिन हामीले आयोजना गर्ने हामीले यहाँ निर्णय लिएका छौँ। र आज सभा बसिकन विगत आजभन्दा 5 मार्चको दिन पनि हामी यस हलमा मिटिङ बसेको थियौँ। सभा बसेर हामीले चर्चा परिचर्चा लिएर त्यही दिनै हामीले डेट हामीले कन्फर्म गरिसकेका थियौँ र त्यसको अनुरूप आज हाम्रो यो दोस्रो सभा हो। र दोस्रो सभामा हामीले कसरी गर्नुपर्ने भन्ने विषयमा धेरै लामोसम्म हाम्रो चर्चा परिचर्चा भए पश्चात हामीले सम्पूर्ण नारीहरू मिलेर जोन 1 अनि 2 का नारीहरू मिलेर हामीले एउटा हाम्रो पार्टीको एउटा जति क्रियाकलापहरू छ त्यो चिजलाई पनि हामीले नारीहरूको पनि एउटा भूमिका के रहन्छ, घरमा हामी नारीहरू चाहिँ एउटा चुला चौकामा मात्रै सीमित होइन, हामी एउटा समाज पनि चलाउने सक्छौँ, हामी एउटा देश चलाउने एउटा क्षमता पनि छ नारीहरूमा भन्ने एउटा उदाहरणको निम्ति पनि हामीले नारी दिवस वर्षमा सालमा एकताल होइन र हामीले लगातार रूपमा नै एउटा नारीलाई सम्मान गर्नुपर्छ भन्ने हेतुले हामीले यो 8 मार्चको त्यसको उपलक्ष्यमा चाहिँ हामी 14 मार्चमा गर्ने हामीले निर्णय गरेका छौँ। र सम्पूर्ण हामी जति दुवै जोनका नारी शक्तिका सभापति सचिव, केन्द्रीय समितिका सदस्य, डिस्ट्रिक्ट जिल्ला समितिका सदस्यगण, हामी महकुमा समितिका सदस्यगण, पदाधिकारीगण सम्पूर्ण मिलेर नै आज हामीले सम्पूर्ण शाखा प्रशाखाको नारीहरूलाई लिएर समावेश गरेर हामीले यो महिला दिवस सम्पन्न गर्ने हामीले निर्णय गरेका छौँ। र हामी यही भन्न चाहन्छौँ, यो मिडिया मार्फत जति पनि गोरुबथान वेभ हेरेर बस्नुहुने महानुभावहरूलाई हामी सम्पूर्ण नारीहरूलाई को तर्फबाट हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्तिको 43 नम्बर समष्टिको पक्षबाट हामी आह्वान गर्छौँ, निवेदन गर्छौँ र तपाईँहरू हामीलाई एउटा साथ दिनको निम्ति हाम्रो महिलाको एउटा हाम्रो यो महिला दिवस चाहिँ किन मनाइन्छ र हामीले सालमा एकताल मनाइन्छ र यसको चाहिँ एउटा औचित्य के हो भन्ने चाहिँ हाम्रो एउटा जमघटले पनि बुझोस् र तपाईँहरू सम्पूर्णलाई हामी यहाँबाट निमन्त्रणा गर्न चाहन्छौँ। जो जोसँग हामीले निमन्त्रणा दिन पुग्दैनौँ होला, हाम्रो निमन्त्रणाहरू तपाईँको घर घरमा हात हातमा नआउला, तर यो मिडिया मार्फत पनि तपाईँहरूले यो न्युजलाई हेरेर तपाईँहरूले हामीलाई हात बटाइदिने हामी सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्तिहरू जति पनि हाम्रो समष्टिभरि छरिएर बस्नुभएको छ र उहाँहरूलाई हामी आह्वान गर्छौँ। र यो प्रोग्राम हामीले यो कार्यक्रम चाहिँ जिल्ला समिति, केन्द्रीय समिति अनि हाम्रो क्षेत्रीय सभासद लगायत हाम्रा जति पनि अग्रज नेतृत्वगणहरू हुनुहुन्छ उहाँहरूकै परामर्श लिएर अनि एमएलए सर हुनुहुन्छ हामीसँग हरेक कदममा साथ दिनुहुने र उहाँहरूको एउटा साथ सभासदको हामीलाई हरेक चिजमा तिमीहरूले नगर भनेर उहाँहरूले कहिले पनि भन्नु हुँदैन, हामीलाई अगाडि बढेर तिमीहरूले काम गर, हामी छु भन्ने एउटा जुन आँट दिनुहुन्छ उहाँहरूले, उहाँहरूकै एउटा परामर्श लिएर हामीले यो गरेका हौँ। र हामी नारीहरूले मात्रै हाम्रो खुसीमा गरेको होइन र एउटा हामी पार्टीको एउटा मुनि छत्र छाया मुनि बसिसकेपछि हामीले पार्टीलाई नै सिरोपर गरेर हामीले यो कार्य गर्ने निछोड लिएका छौँ।
नमस्कार सम्पूर्णमा है। विशेष हामीले जुन यो नारी दिवस प्रत्येक वर्ष मनाइन्थ्यो, तर हाम्रो 7 तारिकको जनसभाले गर्दाखेरि हामीले 8 तारिक र अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सकेनौँ। हाम्रो जनसभा कतिपय हाम्रो पार्टीको कार्यक्रमले गर्दाखेरि र यसलाई हामीले 14 तारिक डेट डेट राखेको छौँ र सम्पूर्ण हाम्रा जति पनि हाम्रा 43 नम्बर समष्टिमा पर्ने नारीहरूले कसैलाई हामी यसरी निमन्त्रण पठाउन सक्दैनौँ होला, तर पनि उहाँहरूले पाउनु भएन भने यो नारी दिवस तपाईँहरूले यही मिडिया मार्फत नै सुनेर तपाईँहरूले न्युज हेरेर हामीलाई यहाँ आइदिनुहुन्छ भने हामी सम्पूर्ण नारीहरूलाई यही अनुरोध गर्दछौँ। र हामी जोन 1 र जोन 2बाट नारी 43 नम्बर समष्टिका सम्पूर्ण नारीहरूले नै यो नारी दिवस मनाउने जमर्को गरेको छौँ। धन्यवाद।